लिए आए हैं, क्योंकि आज जो नरसंहार हो रहा है, जो जेनोसाइड हो रहा है, अमेरिका और इसराइल जो करवा रहा है, इसके खिलाफ दुनिया के हर शख्स को खड़ा होना पड़ेगा। हमारी जिम्मेदारी है, क्योंकि जब हिटलर जेनोसाइड कर रहा था उस समय हमारे दुनिया में टीवी नहीं था, यानी ये दिखाई नहीं, लोगों को पता नहीं था कि क्या हो रहा है। आज सबको पता है कि क्या हो रहा है। टीवी पे जो भी टीवी देखता है, अल जजीरा या कोई ज़्यादा चैनल दिखाते नहीं, मगर अल जजीरा ज़रूर दिखाता है। तो हम जानते हैं कि किस तरह से जेनोसाइड ये लोग कर रहे हैं और हमें इसके खिलाफ खड़ा होना ही पड़ेगा। और मैं आप सबको बधाई देता हूं कि अलग-अलग मज़हब के लोग यहाँ आए हैं, अलग-अलग पार्टी के लोग यहाँ आए हैं और ये दुनिया के इंसानियत के लिए। धन्यवाद।
Thank you, thank you Anand sir. अब मोहम्मद खालिदजी आउँदै हुनुहुन्छ, उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ र तपाईँहरूले चेहराबाट थाहा पाइहाल्नुभयो उहाँ कुन कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा।
आदरणीय, म जसपा नेपालबाट। आदरणीय हाम्रा नेपालका न्यायप्रेमी, सभ्यता प्रेमी, मानवता प्रेमी, स्वतन्त्रता प्रेमी, शान्ति प्रेमी साथीभाइ दिदीबहिनीहरू, नेपालले कहिले पनि दासतालाई स्वीकार गरेको छैन। हाम्रो इतिहास हो, गौरवमय इतिहास हो र संसारको कुनै कोनामा यदि यस्ता केही घृणित कार्य हुन्छ भने नेपाली जनताले सधैँ त्यसको विरोध गरेको छ। आज 20औं र 21औं शताब्दीलाई मानवताको र सभ्यताको शताब्दी हामी भन्ने गर्छौँ, तर यो शताब्दीमा के भइरहेको छ? मानवताको जस्तो घोर उल्लङ्घन, मानव अधिकारको जस्तो घोर उल्लङ्घन यस शताब्दीमा भएको छ, मलाई लाग्छ हजारौं वर्षमा भएको छैन होला। त्यसले गर्दा आजको यस आन्दोलनको विशेष महत्व छ। इजरायलमा मात्र होइन, प्यालेस्टाइनमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि जेनोसाइड हुन्छ, नरसंहार हुन्छ, नेपाली जनताले त्यसको विरोध गर्छ। किनभने नेपाली जनता न्यायप्रेमी हो, यो मलाई विश्वास छ। आदरणीय नेपाली साथीहरू, आज प्यालेस्टाइनमा यो पुरै भूभाग प्यालेस्टाइन नै हो। 1948 भन्दा इजरायल शब्दको कहीँ डिक्सनरीमा नाम पनि थिएन। कुनै पनि संसारका तपाईँ डिक्सनरी उठाउनुहुन्छ, 1948 भन्दा इजरायल शब्दको नाम पनि थिएन। तर सत्ताको बलमा, पावरको बलमा, हतियारको बलमा, शक्तिको बलमा त्यहाँ अरबहरूको बीचमा इजरायल नामको एउटा खन्जर, एउटा भोला, एउटा भाला त्यहाँ छातीमा गाँस्ने प्रयास भयो। आदरणीय जनसमुदाय, यो आजको युगमा भएको जुन मानवता विरोधी, मानव अधिकार विरोधी जुन कार्य भइरहेको छ, त्यसले युएनसम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ र आउने पुस्ताले हामीसँग यो सोच छ कि आज हामी मानवता र सभ्यताको युगमा जीवनयापन गरिरहेका छौँ कि आज पनि हामी जङ्गल राजको बीचमा यो संसार चलिरहेको छ र जङ्गलीहरूको हातमा र हत्याराहरूको हातमा आजको संसारको सत्ताको साँचो रहेको छ भन्ने प्रश्न उठ्छ। म यो आन्दोलन निरन्तर रहोस्, हिमाल पहाड तराई सबै ठाउँमा जाओस्, संसारभरि होस् र इजरायललाई प्यालेस्टाइन विरुद्ध नरसंहार रोक्न बाध्य पारोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
म अब वक्ताको रूपमा राष्ट्रिय जनमोर्चाको दुर्गा पौडेलज्यूलाई निम्ता गर्छु। त्यसपछि हामी एउटा गीत सुन्नेछौँ। जनकलाका साथीहरू तयार भएर बस्नुहोला।
प्यालेस्टाइनको समर्थनमा इजरायलको विरुद्धमा उसले गरेको नरसंहारको विरुद्धमा संयुक्त आन्दोलनका अध्यक्ष महोदय र पार्टीका नेतागणज्यू र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्था एवं आदरणीय जनसमुदायहरू सम्पूर्णमा संयुक्त आन्दोलनको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण, अत्यन्त अत्यन्त सान्दर्भिक यो कार्यक्रम वास्तवमै 74 वर्ष अगाडि प्यालेस्टाइनी जनताले आफ्नो भूमिमा राज गर्न नदिएर प्यालेस्टाइनी जनतालाई अमेरिकाको बलमा इजरायललाई खडा गरेर त्यहाँको जनतालाई राष्ट्रविहीन बनाइदियो, त्यहाँबाट हटाइदियो। त्यसरी हटाइदिएको त्यतिखेरको त्यो प्यालेस्टाइनी जनताहरू लगातार आफ्नो भूमि, आफ्नो सार्वभौम सत्ताको निम्ति लगातार लडिरहेका थिए। त्यसरी लडिरहेका उनीहरू जुन ठाउँमा भए पनि, जहाँ भगाएर गए पनि राष्ट्रप्रेमी भावना मर्दैन। हामी त कहिले पनि गुलाम भएनौँ, कहिले पनि राष्ट्रविहीन भएनौँ। त्यसैले राष्ट्रविहीन हुँदाखेरिको पीडा त्यो प्यालेस्टाइनी जनतासँग बुझ्न सक्छौँ। त्यसैले त्यो पीडाबाट लडिरहेको त्यो प्यालेस्टाइनी जनताहरू आज इजरायलले फेरि अक्टोबर 7 को घटनालाई लिएर उसले त्यसलाई न्यु बनाएर लगातार नरसंहार गरिरहेको छ। नरसंहार पनि यति चर्को रूपमा कि त्यहाँ महिला बाल बालिकाहरूको ठुलो पैमानामा त्यहाँ हत्या भएको छ। आज यहाँले हेर्नुभएको छ, यहाँहरूलाई थाहा छ त्यहाँको आन्दोलन, यो आन्दोलन प्यालेस्टाइनी जनताको सार्वभौम उनीहरूको नैसर्गिक अधिकारको आन्दोलनलाई हामीले समर्थन गर्दै प्यालेस्टाइनी जनतामाथि भएको इजरायलले गरेको नरसंहार तुरुन्तै रोकिनुपर्छ। त्यसलाई तुरुन्त रोक्नको निम्ति विश्वभरबाट आवाज उठेको छ। भलै अमेरिकाले इजरायललाई लगाएर त्यो काम गरे पनि, त्यति ठुलो नरसंहार गरे पनि, त्यही अमेरिकामा पनि न्यायप्रेमी जनताले आवाज उठाएका छन्। प्यालेस्टाइन यो नरसंहार बन्द गर भनेर ठुलो ठुलो आवाज उठाएका छन्। विश्वको हरेक ठाउँमा त्यो आवाज उठेको छ। यहाँहरूलाई थाहा छ, जहिले पनि यस प्रकारको नरसंहार हुन्छ, जहिले पनि विश्वयुद्धहरू हुन्छन्, सबैभन्दा पीडित महिला र बालबालिका नै हुन्छन्। त्यसैले अहिले पनि प्यालेस्टाइनमा ठुलो सङ्ख्यामा महिला र बालबालिकाहरू ठुलो सङ्ख्यामा हताहत भएका छन्, ठुलो सङ्ख्यामा उहाँहरूमाथि ठुलो ज्यादती भएको छ। त्यसैले यसलाई रोक्नको निम्ति यो संयुक्त आन्दोलन, यो आजको आन्दोलन, आजको आह्वान, यो आन्दोलन, यो नरसंहार रोक होइन भने हरेक विश्वबाटै न्यायप्रेमी जनसमुदायहरू चुरुक्क उठ्नेछन्। त्यो दिन फेरि नआओस् भन्नको निम्ति यो खबरदारी स्वरूप यो गरिएको कार्यक्रम हो। हामीले प्रधानमन्त्रीसँग पनि संयुक्त रूपमा हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रमा प्रधानमन्त्रीजीले भन्नुभएको थियो के हो त्यहाँ गल्ती भएको छ भन्ने कुरा हामीले भनेका थियौँ। त्यो गल्ती सच्याइयोस्, त्यहाँ तटस्थ रहनु भनेको न्याय र अन्यायको लडाइँमा तटस्थ बस्नु भनेको अन्यायलाई समर्थन गर्नु हो। त्यसैले तर तुरुन्तै यसलाई सच्चाइयोस् भनेका थियौँ। प्रधानमन्त्रीजीले त्यो कुरा स्वीकार्नु भएको थियो, त्यो गल्ती भएको छ, त्यसलाई सच्याउँछौँ, त्यो सच्चाइएको पनि छ केही भन्नुभएको थियो। तर त्यो सच्चिन त कसरी सचेको छ त्यो त हामी बुझ्न सक्दैनौँ, हामीलाई लाग्दैन त्यो सचेको छ भन्ने।
तर त्यसलाई सच्याउनु पर्छ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आजको यो लडाईँ भनेको अन्यायको विरुद्ध न्यायको पक्षमा आम जनताको जुन नरसंहार गरेको छ प्यालेस्टाइन जनतामाथि इजरायलले, त्यो इजरायलको विपक्षमा आम जनतालाई आह्वान गरेको यो लडाईँ हो। त्यसैले यो लडाईँ, यो आन्दोलन निरन्तर जारी छ। यसमा एकबद्धता जाहेर गर्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
जनकलाको साथीहरू तयारी गर्दै गर्नुहोला। यो बिचमा म विद्युत बज्राचार्यजीलाई बोलाउँछु। उहाँ जसपाबाट हुनुहुन्छ, जसपा नेपालबाट हुनुहुन्छ र तुरुन्त आइदिनु होला हजुर। र उहाँहरू त्यसको तयारी गर्दै गर्नुहुन्छ त्यो समय।
धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम न्यायप्रेमी जनसमुदायहरू, म जनता समाजवादी पार्टी नेपालको तर्फबाट सम्पूर्ण न्यायप्रेमी जनताहरूको सामु म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मानव विरोधी क्रियाकलापहरू अहिले भर्खरका कुरा होइनन्, जुगौँदेखि चलिराखेको अवस्थामा छ। जनतालाई
जनकला पछि
न्यायबाट अलग्याएर आफ्नो साम्राज्य, संसारमा साम्राज्य फैलाउने जुन कुचेष्टा छ, ती कुचेष्टाको विरुद्धमा हामी नेपालीहरूले सधैँ विरोध गरेर आएको यो सर्वविदितै छ। अहिले भर्खरै पनि प्यालेस्टाइनमाथि जुन इजरायललाई युज गरेर साम्राज्यवादी राष्ट्रहरूले जसरी हतियारका व्यापार गरेर क्रूर नरसंहार गरिराखेको छ, त्यो क्रूर नरसंहारको जनता समाजवादी पार्टी नेपाल घोर आपत्ति व्यक्त गर्न चाहन्छ। साथै यो नरसंहारको विरुद्धमा आज यतिखेर हामी यो मञ्चमा उभिरहँदासम्म पनि नेपाल सरकार मौन देखिएको छ।
मान्छे हिँडिसक्यो क्या, मान्छे हिँडिसक्यो।
त्यो मौनताको कारण पनि एउटा साम्राज्यवादीको दलाली गरेको हो भन्ने हामी बुझ्न चाहन्छौँ। त्यसैले कुनै पनि बहानामा होस्, नरसंहार, मानव नरसंहार गर्नु भनेको त्यो मानव विरोधी कार्यक्रम हो, क्रियाकलाप हो। त्यसको संसारका जुनै पनि कुनामा बसेका न्यायप्रेमी जनताहरूले, न्यायप्रेमी नागरिकहरूले त्यसको घोर भर्सना गर्नुपर्छ। र जुन आजको यो कार्यक्रम आयोजना गरिएको छ, यो अति उत्तम र मानवीय पक्षमा उभिएर यो कार्यक्रम गरेको छ।
अर्कै छ क्या टिम
यो कार्यक्रमलाई इजरायललाई घुँडा नटेकाउन्जेलसम्म यो कार्यक्रमलाई चाहिँ जारी राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल हाम्रो महत्त्व छ।
गर्ने
त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी न्याय जनताहरू यो कार्यक्रमलाई हामीले अगाडि बढाउँ। साथसाथै राज्यको तर्फबाट पनि तुरन्तै त्यसको बरखिलाफमा चाहिँ आवाज उठाउन र युएनमा विरोध जनाउनको लागि चाहिँ म यस मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यदि यो आह्वानलाई पनि बेवास्ता गर्छ भने हामीले हाम्रो देशभित्र पनि हामीले आन्दोलनलाई चर्काउनु पर्ने अवस्था आउँछ। त्यसैले यो साम्राज्यवादी अमेरिका, ब्रिटेन लगायत ठुला राष्ट्र भन्दा यी हतियार उत्पादन गरेर आफ्नो भुँडी भर्ने र साम्राज्य फैलाउने यी देशहरूको विरुद्धमा चाहिँ संसारभर हामीले आवाज उठाउनुपर्छ र संसारभरिबाट तिनीहरूलाई एक्लाउनुपर्छ।
लेन्दी भयो।
हामी प्यालेस्टाइनको जनताको पक्षमा आज उभिएका छौँ र प्यालेस्टाइनको मुक्ति नहुन्जेलसम्म हामीले यो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने म भनाइराख्दै म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक ऐक्यबद्धता जाहेर गर्दै तपाईँहरू सामुबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
जनकलाका साथीहरू, र यसपछि राष्ट्रिय क्रान्तिकारी मोर्चाबाट लोकनारायण सुवेदीजी तयार भएर बसिदिनु होला। र नेपाल समाजवादी पार्टी नयाँ शक्तिबाट कोही साथीहरू आउनु भएको छ भनेदेखि कृपया मञ्चमा सम्पर्क गर्नुहोला। नेकपा बहुमतबाट कोही आउनु भएको छ भने पनि सम्पर्क गर्नुहोला। र नेपाल कम्युनिस्ट पार्टीबाट पनि कोही साथीहरू आउनु भएको छ भने सम्पर्क गरिदिनु होला त्यो बिचमा। र यो सांस्कृतिक कार्यक्रम धेरैवटा गीतहरूको यहाँ आइरहेको छ। साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सायद अर्को हप्ताबाट यो साङ्गीतिक कन्सर्टहरू यसको बारेमा हामी गर्दैछौँ र धैर्यतापूर्वक आफ्ना गीतहरू रेकर्ड, आफ्नो स्वरहरू सही ढङ्गले राख्नुहोला। हामी सप्ताहव्यापी रूपमा यो हस्ताक्षर अभियान, सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू गर्ने तयारीमा छौँ र त्यसको लागि सङ्गीत क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण साथीहरूले आफ्ना सम्पूर्ण साङ्गीतिक कोसेलीहरूलाई चाहिँ सकुशल राख्नुहोला, त्यसको लागि म अनुरोध गर्छु। र जनकलाको गीत यसपछि लोकनारायण दाई। निकै राम्रो देखाउनु, धेरै धेरै धन्यवाद। त्यो त सरकारले हो, मैले पनि 3 घन्टादेखि रोकिरहेको छु।
Hello. Hello. Hello.
Hello.
Hello, hello, check, hello. Hello, hello. Hello, hello, check, hello.
मेरो सपनालाई जान्ने यो हक छ, मेरो सपनालाई जान्ने यो हक छ। किन युग युग भट्किरहेछन् जति दुःख कष्ट सहँदा पनि। किन युग युग भत्किरहेछन् जति दुःख कष्ट सहँदा पनि। मेरा रित्ता हातलाई जान्ने यो हक छ, मेरा हित हकलाई जान्ने यो हक छ।
किन सधैँभरि बेरोजगारी, आफ्नै थलथलोमा काम खोइ।
किन सधैँभरि बेरोजगारी, आफ्नै थलथलोमा काम खोइ।
प्यालेस्टिनीहरूलाई
जान्ने यो हक छ, प्यालेस्टिनीहरूलाई जान्ने यो हक छ।
सधैँ गाजामाथि बाजा, खुल्ला आकाश देख्न पाउने कहिले।
सधैँ गाजामाथि अमेरिकी बाजा, खुला आकाश देख्न पाउने कहिले।
जोर्डन नदीलाई
जान्ने यो हक छ, जोर्डन नदीलाई जान्ने यो हक छ।
किन रगतको भेल बगेका, यहाँ बम बारुदको वर्षा सधैँ।
किन रगतका भेल बगेका, यहाँ बम बारुदको वर्षा सधैँ।
प्यालेस्टाइनलाई
जान्ने यो हक छ, प्यालेस्टाइनलाई जान्ने यो हक छ।
किन मेटिँदैछन् तिनका मातृभूमि, तर संसारमै मौन सधैँ।
किन मेटिँदैछ तिनको मातृभूमि, तर संसारमै मौन सधैँ। हामीहरूलाई सबै जाने हक छ, हामीहरूलाई सबै जाने हक छ।
हक खोज्नेहरू सुन सुन, अब चल्ने छैन तिम्रो रजाई।
हक खोज्नेहरू सुन सुन, अब चल्ने छैन तिम्रो रजाई। प्यालेस्टाइनलाई जाने हक छ, प्यालेस्टाइनलाई सबै जाने हक छ।
हक खोज्नेहरू सुन सुन, अब चल्ने छैन तिम्रो रजाई।
हक खोज्नेहरू सुन सुन, अब चल्ने छैन तिम्रो रजाई। हक खोज्नेहरू सुन सुन, अब चल्ने छैन तिम्रो रजाई।